नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 मण्डीखाटारमा रहेको नेशनल आइडियल बोर्डिङ हाई स्कुलको प्राङ्गणभित्र रहेर कुराकानीलाई जोड्दैछु र जसलाई निब्स भनेर पनि धेरैले बुझ्नुहुन्छ, चिन्नुहुन्छ। निब्सले यही माघ 18 गते राष्ट्रिय गीत नृत्य प्रतियोगिता गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा मेरो साथमा हुनुहुन्छ नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल निब्सका फाउण्डर प्रिन्सिपल डि.एन. महत्तो सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डिन सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
अब राष्ट्रिय गीत नृत्य प्रतियोगिता यस वर्ष पनि दोस्रो संस्करण यहाँले गर्दै हुनुहुन्छ, तयारी कस्तो हुँदैछ सर?
पक्कै तयारी हाम्रो आयोजकको तर्फबाट एकदम धुमधामको साथ भइरहेको छ र लागिरहेछौँ, जुटिरहेका छौँ र करिब करिब अन्तिम चरणमा भइसकेको छ अवस्था छ।
तयारीमा लागिरहनु भएको छ, जुटिरहनु भएको छ।
हामी पूर्ण तयारीमा छौँ र हामी अब बुढानीलकण्ठ नगरपालिका अन्तर्गतका विभिन्न स्कुलहरूको प्रतीक्षामा छौँ। अब 18 गतेको प्रतीक्षामा छौँ खासमा।
अब राष्ट्रिय गीत नृत्य प्रतियोगिता मलाई लाग्छ स्कुलले गर्ने कार्यक्रमको भिडभाडमा एउटा फरक कार्यक्रम हो।
हजुर, यो
यो सोच कसरी आयो सर?
पक्कै पनि एउटा नौलो प्रस्तुति हो, निब्सको नौलो प्रस्तुति हो र राष्ट्रकै नौलो प्रस्तुति हो। किनभने गत वर्षदेखि हामीले यो प्रतियोगिताको सुरुवात गरेका हौँ र यो नगर बुढानीलकण्ठ नगरपालिकाको सहयोगमा उहाँहरूले एउटा उत्प्रेरणा दिनुभयो र उहाँहरूले सहयोग पनि गर्नुभयो। त्यो अवस्थामा एउटा इनर्जेटिक भनौँ न, एउटा एनर्जी उत्पन्न भयो र निब्सले यो प्रतियोगिताको आयोजना गर्यो र धेरै राम्रोसँग सम्पन्न भएको थियो र जजहरू, राष्ट्रिय लेभलको जजहरू हामीले ल्याएका थियौँ र उहाँहरूसँग सम्पर्क गर्दाखेरि यो विद्यालय स्तरमा राष्ट्रिय गीत नृत्य प्रतियोगिता भनेको यो पहिलो प्रस्तुति हो जस्तो उहाँले भन्नुभयो र पछि पत्ता लगाउँदाखेरि वास्तवमा राष्ट्रमै यो पहिलो पटक सुरुवात गरेको भयो भनेर हामीलाई अझ उत्प्रेरणा र एउटा कौतूहलता जाग्यो र यसलाई निरन्तरता दिनुपर्छ भन्ने एउटा आँटको साथ निब्सले अब प्रत्येक वर्ष राष्ट्रिय गीत नृत्य प्रतियोगिता चाहिँ आयोजना गर्नेछ र त्यसैको सिलसिलामा यस वर्ष पनि यो दोस्रो चरणको, दोस्रो सेसनको राष्ट्रिय गीत नृत्य प्रतियोगिता हुन गइरहेको छ, जुन 18 गते, माघ 18 गते आउने शुक्रबार होस्।
माघ 18 गते। अब राष्ट्रिय गीत नृत्य प्रतियोगिता विशेष गरी विद्यालय स्तरमा किन र के का लागि सर?
हजुर, हामीले विद्यालय विद्यार्थी र शिक्षकहरूको एउटा अभिवृद्धि गर्नको लागि, क्वालिफिकेसन बढाउनको लागि, त्यसको लागि हामीले विभिन्न किसिमको कार्यक्रमहरू चाहिँ स्कुलले पस्किरहेको अवस्थामा निब्स स्कुलले पनि आफ्नो वार्षिक क्यालेन्डर अनुसार प्रत्येक वर्ष 3वटा 4वटा प्रतियोगिताहरू, अन्तर्विद्यालय प्रतियोगिताहरू गर्ने क्रममा यो राष्ट्रिय गीत नृत्य प्रतियोगिता पनि एउटा हो, निब्सको एउटा कार्यक्रम हो र यो कार्यक्रम चाहिँ भव्य र सभ्य ढङ्गले हामी समापन गऱ्यौँ लास्ट इयर पनि र यसपालि पनि त्यही एउटा मोटिभेसनको आधारमा चाहिँ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो वास्तवमा के हो भने यो कसरी आयो भनेर जुन भन्नुभयो नि, यो निब्सको सुरुवात स्थापना कालदेखि नै आएको कुराहरू हो। किनभने नेसनल आइडियल भनेको राष्ट्रिय आदर्श, यसको जति पनि कार्यक्रम हुन्छ राष्ट्रिय स्तरको कार्यक्रम, राष्ट्रिय भावनाले ओतप्रोत भएर भिजेको कार्यक्रम र राष्ट्रियतालाई समेटेर जाने कार्यक्रमहरू यसको हुन्छ। र निब्सले जति पनि कार्यक्रमहरू गर्छ एउटा बृहत किसिमको जाने कार्यक्रम हुन्छ, एउटा क्लस्टर वाइज मात्रै नभएर विभिन्न क्लस्टरलाई समेटेर आफ्नो एरियामा भएको, हैन, आफ्नो क्षेत्रमा भएको विभिन्न क्लस्टरलाई, विभिन्न स्कुलहरूको समूहलाई, जस्तै प्याब्सन, एन प्याब्सन सबैको सहभागिता हुने गरी निब्सले एउटा कार्यक्रम राखेको यो कार्यक्रम पनि हो। हजुर,
यो वर्ष कस्तो विशेष हुँदैछ सर?
यो विशेष वास्तवमा भन्नुहुन्छ भने जस्तै राष्ट्र सङ्घीयतामा गएको अवस्था, हैन, र राष्ट्रमा विभिन्न अब लोकल बडी, लोकल गभर्नमेन्ट भन्छ, आफ्नै किसिमले अगाडि आफ्नो योजनाहरू प्रस्तुत गर्ने क्रममा कहीँ राष्ट्रियता धमिलो त हुने होइन भन्ने हिसाबमा पनि अब यो राष्ट्रिय गीतलाई चाहिँ राष्ट्रभरि हामीले यसको पहिचान दिएर आफ्नो संस्कृतिलाई जोगाएर पनि नेपाली हामी सयौँ भाषा, सयौँ जातका भाषाभाषीहरू नेपालीहरू हामी राष्ट्रभित्र बस्छौँ, सबैको आफ्नो कल्चर, आफ्नो प्रवृत्ति, आफ्नो संस्कृति हुन्छ, होइन। तर पनि ती सबै संस्कृतिहरूलाई जोगाउँदै राष्ट्रको एउटा भावना, हामी नेपाली भएर राष्ट्रियता कसरी जोगाउने, हाम्रो राष्ट्रिय दायित्व के हो, यो कुराहरूलाई।
बुझेर विद्यालय स्तरबाट नै विद्यार्थीहरूलाई राष्ट्रिय भावना जगाउने उद्देश्यले हामीले यो प्रोग्रामको आयोजना गर्न लागेका छौँ। हजुर,
भनेको विद्यालय स्तरीय रहनेछ होइन सर?
हो, यो विद्यालय स्तरीय रहनेछ।
कति टिम सहभागी हुने के अपेक्षा गर्नुहुन्छ सर यहाँ?
हामीले 40वटा टिमको सहभागिता हुनेछ भन्ने आशा गरेका छौँ। अब त्यसै अनुसार हामी प्रफुल्लित छौँ, किनभने बुढानीलकण्ठ नगरपालिकामै झन्डै झन्डै 86वटा जति बोर्डिङ स्कुल, त्यसपछि बाहेकका सरकारी स्कुल गरेर 112-15वटा जति स्कुलहरू छन्, जसमध्ये हामीले 40वटाको अनुमान गरेका छौँ। 40वटा जति स्कुलहरू सहभागिता हुनेछ।
सहभागिता कसरी लिँदै हुनुहुन्छ, कसरी सहभागी हुने एउटा विद्यालयले?
सहभागिता अब एउटा विद्यालयले 2वटासम्म टिम को लाई पठाउन सक्नुहुनेछ, त्योभन्दा बढी पठाउन सक्नुहुनेछ। कम पठाउन एउटा विद्यालयले कमसेकम एउटा टिम, बढीमा दुईवटा टिम चाहिँ पठाउन सक्नुहुनेछ।
अब जजमेन्ट चाहिँ कसरी गर्दै हुनुहुन्छ, को को जजको रूपमा रहने भन्ने खालको क्युरियोसिटी पनि रहन सक्ला सर।
हजुर, हो हो हो, पक्कै पनि, पक्कै पनि।
अब यो मानेमा पनि कुराकानी गरौँ सर।
जजमेन्टको लागि हामीले राष्ट्रिय लेभलको राष्ट्रिय नृत्य सङ्घ एउटा संस्था छ, पोहोर पनि हामीले उहाँहरूलाई नै रिक्वेस्ट गरेका थियौँ। यसपालि पनि उहाँबाटै चाहिँ त्यस संस्थाबाटै दुईजना जजहरू आउँदै हुनुहुन्छ।
विजयी टिम तथा विद्यार्थीले अब के पाउने सर?
विजय टिम र विद्यार्थीहरूले हामीले के व्यवस्था गरेका छौँ भने एकदम हाई ऱ्याङ्कको ट्रफी दिने, राम्रो खालको, जसले अलिकति गर्व महसुस होस् जित्नेलाई, त्यो किसिमको हामीले राम्रो खालको ट्रफी दिनेछौँ। त्यस्तै नगद पुरस्कार पनि हामीले व्यवस्था गरेका छौँ र राष्ट्रिय स्तरको टिभीहरूमा प्रसारण हुनेछ, त्यस्तै फेसबुकमा प्रसारण हुनेछ। यसरी जस्तै अब हजुरकै एफएमहरूबाट आउनेछ विभिन्न, त्यस्तै एनटिभी प्लसबाट पनि आधी घन्टाको समाचार हाम्रो आउनेछ। हजुर, कार्यक्रमको झलक आधी घन्टाको आउनेछ, रहनेछ।
जुन कार्यक्रमको प्रसारण रहनेछ।
हजुर
अब जो एउटा राष्ट्रियतालाई जोडेर राष्ट्रिय गीत नृत्य प्रतियोगिता नेप्सले यस वर्ष पनि गर्दैछ सर, विद्यार्थीहरूको मनस्थितिमा चाहिँ उहाँहरूले अनुभूत गर्ने कुरा चाहिँ जस्तो राष्ट्रिय गीतमा आफ्नो नृत्य प्रस्तुति गरिरहँदा उहाँहरूको एक्साइटमेन्ट चाहिँ कस्तो पाइरहनु भएको छ सर?
हजुर हजुर। उहाँहरूको एक्साइटमेन्ट वास्तवमा सधैँ ओझेलमा रहेको एउटा राष्ट्रियतालाई उजागर गर्ने काम यसले गर्छ र जबसम्म कमसेकम 5 मिनट या 6 मिनट विद्यार्थीले जुन नृत्य गर्छन् अथवा त्योभन्दा पहिला जुन रिहर्सलमा सिकेका छन्, कमसेकम त्यो अवधिभर राष्ट्रको अलिकति भावना उत्पन्न हुने, राष्ट्रप्रति सोच्न बाध्य गराउने विद्यार्थीहरूलाई र राष्ट्र के हो र राष्ट्रप्रति हाम्रो जिम्मेवारी के हो, यी कुराहरू चाहिँ विद्यार्थीमा पक्कै पनि भावनात्मक रूपले आउनेछ र राष्ट्रियताको एउटा जुन भनौँ न छाल हो, त्यसलाई कसरी चाहिँ अगाडि बढाउँदै जाने भन्ने किसिमको एउटा भावना पैदा हुन्छ। त्यसकारण पनि यो कार्यक्रमको ठुलो महत्त्व छ।
विद्यार्थीहरूमा त्यो एक्साइटमेन्ट पाउनुहुन्छ।
एक्साइटमेन्ट पक्कै छ विद्यार्थीहरूलाई, छ पनि अहिलेसम्म।
अब राष्ट्रिय गीत नृत्य प्रतियोगिता नेसनल आइडलको प्राङ्गणमा गर्दै हुनुहुन्छ, हामीले केन्द्रित यहाँसँग कुराकानी गरिरहेका छौँ, कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ?
यो पक्कै पनि गत वर्ष पनि धेरै उत्साहपूर्वक सम्पन्न भएको यो कार्यक्रम यसपालि पनि विभिन्न स्कुलहरूले पार्टिसिपेट गरेर उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ, पक्कै पनि हामीलाई विश्वास छ र हाम्रो कार्यक्रम सभ्य र भव्य हुनेछ भन्ने मैले आशा गरेको छु, पूर्ण आशा गरेको छु।
पूर्ण आशा गर्नुहुन्छ।
हजुर हजुर।
अब के योजना के रहन्छ त्यस पश्चातका दिनहरूमा नेसनल आइडलको सर?
त्यस पश्चातको दिनहरूमा नेसनल आइडलको अब सरस्वती पूजा, प्रत्येक वर्ष नेसनल आइडियलको एउटा पहिचान सरस्वती पूजा पनि हो र हामी धुमधामसँग सरस्वती पूजा मनाउँछौँ, अनेक कार्यक्रमहरू गर्छौँ। त्यस्तै साना साना नानी बाबुहरू जो भर्खर स्कुल आउनेछन् उनीहरूको लागि चाहिँ हामीले अक्षर आरम्भ कार्यक्रम राख्नेछौँ। त्यसमा चाहिँ फ्री एडमिसनको व्यवस्था हामीले गर्नेछौँ। अब अहिले हाम्रो नेसनल आइडियल एउटा पृथक किसिमको, छुट्टै किसिमको अहिले चार्मिङ दिइरहेको अवस्थामा हामीले विभिन्न प्रोग्रामहरू ल्याएका छौँ र एउटा राम्रो किसिमको क्वालिटी एजुकेसन हामीले पक्कै पस्किनेछौँ। यसमा चाहिँ हामीले आउने नयाँ अभिभावकजीहरूलाई साथै हामीलाई साथ अहिलेसम्म साथ र सहयोग दिइरहनुभएका अन्य अभिभावकजीहरूलाई पनि सबै थाहा छ, उहाँहरूलाई आह्वान पनि म गर्न चाहन्छु। र त्यसपछि अभिभावक दिवस पनि हामीले धुमधामसँग मनाउनेछौँ र यस कार्यक्रम पछिको हाम्रो यही दुईटा प्रमुख कार्यक्रमहरू रहनेछ।
यी कुराहरूलाई जोड दिनुहुनेछ।
हजुर।
ल अब कुराकानीको अन्तिममा छौँ सर, हामी अन्तिममा के भन्नुहुन्छ यहाँ?
अब अन्तिममा अरू कुरा भन्नुभन्दा पनि यो 18 गते, आउने 18 गते शुक्रबारको दिन हाम्रो यो राष्ट्रिय गीतमा नृत्य गर्ने यो प्रतियोगिता हो। विशुद्ध राष्ट्रिय भावनाले ओतप्रोत भएको गीतहरूमा विद्यार्थी भाइबहिनीहरूले विभिन्न स्कुलहरूबाट आएका विद्यार्थी भाइबहिनीहरूको समूहले राष्ट्रिय गीतमा चाहिँ आफ्नो नृत्य प्रदर्शन गर्नेछन्।
र राष्ट्रिय भावना चाहिँ उजागर गर्नेछन् र यसअनुसार चाहिँ हाम्रो प्रोग्राम चाहिँ सम्पन्न हुनेछ, जसमा नगरपालिकाले पनि हामीलाई सहयोग गर्नेछ है। त्यसकारण पनि म सम्पूर्ण यस नगरपालिकाभित्र, बुढानीलकण्ठ नगरपालिकाभित्रका सम्पूर्ण स्कुलहरू, सरकारी स्कुल अथवा प्राइभेट स्कुल, हामीले त्यसमा पक्षपात गरेका छैनौँ। सम्पूर्ण स्कुल बराबर हुनुपर्छ, सरकारको नीति पनि त्यो हो। त्यसकारण कम्पिटिसनको भावना हुनुपर्छ र कम्पिटिसनको भावनाले सरकारी स्कुल होस् या प्राइभेट स्कुल होस्, आफ्नो कम्पिटिसनले अगाडि बढ्नुपर्छ, आफ्नो नैतिकता प्रस्तुत गर्नुपर्छ, भावी पिँढीहरूलाई चाहिँ असल नागरिक बनाउन सहयोग गर्नुपर्छ र राष्ट्रले दिएको उद्देश्य अनुसारको शिक्षा हामीले पस्कनुपर्छ र क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने हाम्रो भावना हो। त्यसकारण पनि यो कार्यक्रमलाई नगरपालिकाले पनि पूर्ण सहयोग र समर्थन हामीले पाएको हुनाले नगरपालिकाभित्र भएका सम्पूर्ण विद्यालयहरूले चाहिँ यसमा पार्टिसिपेट गर्नुहुनेछ र सम्पूर्णलाई म विनम्र अनुरोध गर्दछु, तपाईँहरूको स्कुलबाट विद्यार्थीहरूलाई सहभागिता गराएर हाम्रो यो प्रोग्रामलाई सभ्य र भव्य बनाउनु हुनेछ। सहयोग र साथ मैले पाउनेछु र यो निब्सले पनि सहयोग र साथ पाउनेछ भन्ने आशाको साथ म भरोसा गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु।
अपेक्षा गर्नुहुन्छ त्यो।
हजुर,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्, Thank you.
नमस्कार। हस्।
केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेशनल आइडियल बोर्डिङ्ग हाई स्कुल, जसलाई निब्स भनेर धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। निब्सका फाउण्डर प्रिन्सिपल डि.एन. महत्तो सरसँग विशेष गरी निब्सले आयोजना गर्ने यही माघ 18 गते राष्ट्रिय गीत नृत्य प्रतियोगितामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबका लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।